ग्रामीण तथा सहरी समुदायका सेवाग्राहीहरूलाई लक्षित गरी काठमाडौँमा सञ्चालित निःशुल्क स्वास्थ्य शिविर जारी छ। अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले ग्रामीण र सहरी दुवै क्षेत्रका विपन्न र आर्थिक समस्याबाट गुज्रिरहेका सेवाग्राहीहरूलाई लक्षित गरी शिविर सञ्चालन गरिरहेको छ। प्रत्येक हप्ता फरक फरक विशेषज्ञ चिकित्सकहरूको उपस्थितिले बिरामीलाई रोग अनुसारको विशेषज्ञ सेवा उपलब्ध गराउने कार्य सहज भएको छ। यसले प्रारम्भिक चरणमै रोग पहिचान र समयमै उपचार सम्भव बनाउँदै स्वास्थ्य जोखिम न्यूनीकरणमा सहयोग पुर्याएको छ। फाउन्डेसनले आगामी दिनमा अझ धेरै समुदायसम्म स्वास्थ्य सेवा विस्तार गर्ने लक्ष्य राखेको छ। यसले ग्रामीण तथा सहरी दुवै क्षेत्रका नागरिकलाई गुणस्तरीय र निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउँदै सामाजिक उत्तरदायित्वलाई थप मजबुत बनाउने विश्वास व्यक्त गरिएको छ।
यो स्वास्थ्य शिविर चाहिँ खालि उपचार गर्ने, औषधि दिने मात्र होइन कि बिरामीलाई स्याहार्ने, बिरामीलाई करुणाले भरिएको तरिकाले उपचार गर्ने। यो भनेको छ नि तपाईँले बिरामीले उपचार गर्दै जाँदाखेरि भित्र लुकिएको, हामी सबै भित्र लुकिएको करुणा चाहिँ जगाउने, अथवा यदि करुणा चाहिँ छैन भने करुणाको बीज हाल्ने भन्छौँ नि, ती चिजहरूकोले गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्य शिविरहरू, हस्पिटलहरू, जति पनि यो स्वास्थ्य सम्बन्धी यो संस्थाले अगाडि बढिरहेको छ, मिसनहरू छ, यो गुरुआमाले गर्ने मिसनहरू चाहिँ त्यसरी चाहिँ अगाडि बढिरहेको भयो। र अहिले यहाँ हाम्रो 88औँ स्वास्थ्य शिविर चल्दै गर्दाखेरि पनि यहाँ पनि हाम्रो मुख्य उद्देश्य, हाम्रो मुख्य उपचार गर्ने तरिका भनेको हाम्रो खालि आयो औषधि के हो, औषधि दिने मात्र होइन कि उहाँलाई चाहिँ हामी काउन्सिलिङ गर्छौँ, ताकि भोलिको दिन चाहिँ उहाँले त्यो जुन गुरुआमाले यहाँ दिनुभएको, सिकाउनु भएको जुन त्यो करुणा छ, जुन माया छ, त्यो चाहिँ उहाँहरूले सिकेर चाहिँ उहाँहरूले अरू आफ्नो घर परिवारलाई, आफ्नो बिरामीहरूलाई पनि त्यो करुणा चाहिँ जगाउन सकोस् भन्ने चाहिँ त्यसरी चाहिँ हामीले कार्यक्रम चलाएको हुन्छ।
फाउन्डेसनका स्वयंसेवक तथा स्वास्थ्यकर्मीहरूको सक्रिय सहभागिताले शिविरलाई थप प्रभावकारी बनाएको छ।
नयाँ बिरामी आउँदा वा नयाँ स्वयंसेवक हामीसँग जोड्दाखेरि उहाँलाई नयाँ ठाउँ, नयाँ कुराहरू उहाँलाई नयाँ नै लाग्छ। त्यसअनुसार उहाँलाई चाहिँ नयाँ भए तापनि उहाँलाई चाहिँ हामीले यदि बिरामी आउनुभएको छ भने उहाँलाई हाम्रो फ्लो, हाम्रो टोकन लिनेदेखि लिएर बिरामीलाई जचाउने, नर्स स्टेसन जाने, अनि पछि हाम्रो जब उहाँ जचाइसकेपछि आफ्नो कागजातहरूलाई कहाँ कसरी दिने भन्ने कुराहरू हाम्रो स्वयंसेवकले देखाउनु, उहाँ स्वयंसेवकले उहाँलाई चाहिँ डाइरेक्सनहरू दिनुहुन्छ भने अब स्वयंसेवकको हिसाबमा नयाँ स्वयंसेवक आउँदाखेरि हाम्रो अहिलेसम्म धेरै जसो प्रायः स्वयंसेवक बन्ने भनेको अहिलेको लागि अहिले जुन क्लिनिकमा आउने बिरामीहरू नै यो क्लिनिकको लागि स्वयंसेवक हुनुभएको छ, त्यो एउटा राम्रो वा हाम्रो राम्रो कुरा भयो। अब जो बिरामी हुनुभएको छ उहाँले चाहिँ हाम्रो फ्लो बुझिसक्नु भएको हुन्थ्यो, उहाँ हुन्छ भने उहाँहरूलाई पनि हामीले अलिकति मात्रै ब्रिफिङ गऱ्यो भने उहाँले चाहिँ आफ्नो जुन दिएको काम भन्दा नि यो जुन एउटा उहाँलाई असाइन गरेको एउटा फ्लो हुन्छ त्यो चाहिँ उहाँले चाहिँ राम्रोसँग गर्नुहुन्छ।
शिविरमा सामान्य स्वास्थ्य जाँचदेखि दीर्घरोग सम्बन्धी परीक्षण, आवश्यक औषधि सिफारिस तथा स्वास्थ्य सचेतना सम्बन्धी परामर्श समेत प्रदान गरिँदै आएको छ। ग्रामीण भेगदेखि काठमाडौँ उपत्यकामा उपचारको पहुँच नपुगेका सेवाग्राहीहरूका लागि यो शिविर महत्त्वपूर्ण आधार बनेको सहभागीहरूको अनुभव छ। विशेष गरी आर्थिक अभावका कारण नियमित उपचार गर्न नसक्ने बिरामीहरूले यस सेवाबाट प्रत्यक्ष राहत पाएको बताएका छन्।
थाहा पाएर अरूले भनेर आएको त थाहा त थिएन पहिला होइन, तर यहाँ पनि जस्तो हुन्छ। तर म चाहिँ हार्ट डिजिज हो होइन, गङ्गालामा देखाएर आएँ कि अनि यहाँ पनि औषधि सुविधा पाइन्छ, राम्रो छ भनेर आएको। त्यसो सेवा त राम्रै छ नि यहाँ, अब निःशुल्क पाएको।
मेरो यहाँ आएर धेरै नै राम्रो भएको छ, नत्र 400 450 हुन्थ्यो सुगर। सबैले राम्रो होस् होइन, उहाँले गरेको राम्रो धेरै नै राम्रो हुनुहुन्छ।
नियमित रूपमा सञ्चालन हुँदै आइरहेको शिविरले समुदायको समग्र स्वास्थ्य सुधारमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ।